चुलाचुलीको श्रमदाता टोलीहरू रेडी भइसकेको छ। हेलो सर, नमस्कार, जय माटो। ल है ल है ल है, अब हामी रेडी छौँ हिँड्न आँटेको। ल है ल है, जय माटो, ल है जय माटो। फाइनली हामी चाहिँ चुलाचुलीबाट भर्खर हिँड्यौँ।
श्रमदान अभिवादन गर्न चाहन्छु। मलाई अहिले पनि याद छ, यस क्षेत्रबाट प्रत्यक्षमा 9,500 र समानुपातिकमा 9,900 भोट दिनुभएको थियो। यस्ता धानहरूलाई यहाँ लिएर अनुसन्धान गरियोस्, फल्छ फल्दैन भन्ने कुराको यो कुराको यहाँ चाहिँ अनुसन्धान गरियोस्, कृषिको यहाँ अनुसन्धान गरियोस् भन्न चाहन्छु। र अर्को कुरा, हामीलाई विभिन्न जाति, विभिन्न भाषी, विभिन्न धर्म भन्ने ट्यागहरू लागिराखेको छ। म यही क्षेत्रको उदाहरण दिन चाहन्छु। हामी।
भोट केमा? भोट केमा? Thank you so much तपाईँलाई सबैभन्दा धेरै thank you, thank you so.
त्यो परीक्षा एउटा यस्तो परीक्षा थियो जो विश्व स्तरमा चाहिँ त्यस्तो परीक्षा अहिलेसम्म भएकै थिएन। एउटा रुखमा, सही सुन्नुहुन्छ, एउटा रुखमा डमी चरालाई राखियो र त्यति बेला चाहिँ डमी चरालाई अर्जुनले र त्यति बेला चाहिँ धनुर्विद्या चाहिँ सिकेका व्यक्तिहरू जति पनि थियो त्यो सबैलाई गुरु द्रोणाचार्यले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो रुखमा बसेको चरालाई धनुष तीर लिएर चाहिँ हेर्नुहोस्, त्यहाँ सबै व्यक्ति अर्जुन यो रुखमा के छ त्यसमा तीर लगाउनुहोस्, तपाईँले के हेरिराख्नु भएको छ?
शिविर।
त्यति बेला अर्जुनले के भन्यो सुन्नुहोस् है, सम्पूर्ण श्रमदाताहरू सुन्नुहोला, कृपया साउन्ड पनि दिनुहोला। लाग्यो अहिले यहाँ हजारौंको संख्यामा जति पनि हाम्रो श्रमदाताहरू हुनुहुन्छ, हामी सबैले हाम्रा अग्रज श्रमपिताबाट धेरै कुरा सिकिसकेका छौँ। अब हामीलाई त्यो आँखो हेर्न बाँकी छ। हामी सम्पूर्ण श्रमदाताले अन्तिम लक्ष्य हेर्न बाँकी छ। हाम्रो लक्ष्य के हो?
सिद्धान्तलाई हामी रबरको टोपी बनाउने छैनौँ, जसको टाउकोमा लाउँदा पनि ठिक हुने। हामी त हाम्रो टाउकोमा आफ्नै सूचीकारले आफ्नै फिताले नापेर आफ्नै धागो र आफ्नै मिसिनले सिलाएर चुट्ट चटक्क टोपी लाउने छौँ। विश्वमा हामी पहिचान दिनेछौँ, रबरको टोपी हामी लाउने छैनौँ। हामीहरूलाई गाली गर्ने छैनौँ, विदेशी खानेकुरा नखाउँ भन्ने छैनौँ, तर भन्ने छौँ उत्पादन गरेर स्वदेशी कुरा खानेछौँ, स्वदेशी खानेकुरा खाउँ भनेर हामी अभियान चलाउनेछौँ। मलाई लाग्छ अध्यक्षज्यू, सम्भवतः हाम्रो पार्टीले श्रमदाताहरूलाई, किसानहरूलाई मिलाएर सम्पूर्ण शक्ति कृषिमा लगाएर माटै कम्पनी खोलेर श्रमदाताहरूको तर्फबाट छौँ। हामी कुनै कुनै प्रकारको सेनाहरू बनाउने छैनौँ, बनायौँ भने हामी श्रम सेना बनाउनेछौँ हजारौँको सङ्ख्यामा। ती श्रम सेनाहरूलाई लगाएर विराटनगरबाट फुल रोपेर हामी चतारा पुर्याउनेछौँ। गर्मीको बेलामा पानीमा खेल्न, बाह्र क्षेत्रको दर्शन गर्नु जान छिमेकी राष्ट्रका साथीहरूलाई चल्लै चतारा भन्ने हामी अभियान चलाउनेछौँ। यो त एउटा उदाहरण।
सबैजनालाई मेरो सेवा ढोक छ, नमस्कार। सन्चै हुनुहुन्छ? जे होस्, तपाईँहरूलाई देख्दाखेरि म छक्कै परेँ। किन भन्दाखेरि यत्रो घाममा यता हामी शीतलमा बस्दा पनि हाम्रो चाहिँ टाउको दुख्ला दुख्ला जस्तो भइसक्यो, तपाईँ त्यहाँ डाइरेक्ट घाममा बसिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टाउको दुख्यो? दुखेको छैन। हो, दुख्दैन हामीलाई टाउको, होइन? हो, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। एउटा गीत गाउँ कि क्या हो जस्तो लाग्छ कुरा। फेरि म एक्लै गाउँदिनँ, अरूलाई पनि गाउनु लाउँछु। ओके, सबैले भन्नुहोस् ल। ओके। मेरो देश, हिजो आज गीत गाउनु बिर्सिनु भएछ, चुनावको बेला खुब गाइन्थ्यो। ल, भित्र मनबाट गाउने हो गीत, यो मुखबाट गाउने होइन, मनबाट गाउनु, मनले गाउनु। मेरो देश, मेरो देश, मेरो देश। सबैले गाउनु न, अनि राम्रो सुनिन्छ क्या। मेरो देश, फेरि मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजे, कसैको आशामा बाँच्दिन म। फेरि है, पसिना बगाउँछु,
पसिना बगाउँछु,
बाँच्न राखिआउँछु, कसैको साँच्चै नै त्यो देश हो, त्यही देशको मायाले हो, त्यही देशको मायाले सुरु भएको हो श्रम संस्कृति है। त्यो देशको माया बन्न सक्दैन। त्यो देशको माया हो श्रमदान, त्यो देशको माया हो श्रमदाता।
भयो भने त्यहाँ गएर परामर्श लिन सक्नुहुनेछ भन्दै यो माइक्रोफोन मेरो सहयात्री मित्र अन्जु खेवालाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी आसन ग्रहणको क्रम।
पार्क बनाउँदाखेरि गाली गरे, माटो तपाईँको बाटो बनाउँदाखेरि गाली गरे, के चाहिँ तपाईँको गर्दाखेरि हामीलाई गाली गरेन र? तर त्यो गालीले गर्दाखेरि अझै हाम्रो सङ्ख्या त बढेर गएको देख्छु है। भगवानलाई म प्रार्थना गर्छु, यस्तो आशिष हामीलाई दिनुहोस्, हामीलाई मन नपराउने मान्छे, विरोधी मान्छेले गरेको गाली सबै आशीर्वाद भएर लागोस्। हामीलाई विषको महासागर बन्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अमृतको सानो थोपा भएर बाँच्नुपर्छ हामी है। अमृतको सानो थोपा भएर बाँच्नुपर्छ। त्यो अमृतको जीवन तपाईँहरूले जिउनुपर्छ। हाम्रो टी सर्ट मैले बारम्बार भन्ने गरेकै कुरा, हाम्रो टी सर्ट हामीले किन अरू कलरको बनाएनौँ भन्दाखेरि सेतो। तपाईँहरू महान श्रमदातालाई म हार्दिक हार्दिक प्रणाम गर्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। यो देश आफै बन्दैन। हाम्रो गीतले पनि भनेको छ, देश।